बाटोमा अब यस्तो मान्छे भेटिहाल्नु भएन, अनि हेल्प गर्नै पऱ्यो। हाम्रो फोटो निकाल्न लाग्थ्यौँ, अब यहाँबाट निकाल्नै मिल्दो रहेछ।
मिल्दैन एउटा।
अनि सुरेशले त दिइसक्यो फाइनली है, हल्का थोरै सहयोग, सानो सहयोग भनौँ। सुरेशजीलाई धन्यवाद भनिदिनु त यसमा ल।
त्यस्तो भिडियो नगराउनु क्या, त्यस्तो भिडियो नगराउनु क्या।
नगराउने नगराउने
हेल्प यस्तो भने हेल्प भनेको हेल्प नै
अनि हेल्प भनेको हेल्पै हो। अब निस्किनुपर्छ यहाँबाट।
साँच्ची पोख्या हो कि पानी पोख्या त्यो चाहिँ थाहा भएन यार।
खै सक्यो कि पानी खै सुन्नु पऱ्यो यार।
सुन्नु यार कुरा। पानी हो कि त्यो भने त्यो उल्लु बनाउने क्या, त्यहाँ पोख्यो भनेर अनि ओभर भएर पोख्या हो अझ।
पानी हो यो त, पानी उ त्यो पानी नै हाल्यो जस्तो लाग्यो, त्यो पानी पोखेर।
मलाई त्यो बोतल पिउने बोतल लिएको हुन्, त्यो पानी फालेको हुन् क्या।
देख्न सक्नुहुन्छ बवाल छ। उताबाट उता बाटोबाट एउटा हानिहाल्नु बवाल छिन् त्यहाँबाट।
आमा सनसेट।
त्यही त मैले अघिबाट त्यही त भनिरहेको छु त। So hey guys, welcome back to my new vlog है। सो आज चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ आज चाहिँ अलि स्पेसल भ्लग छ हाम्रो चाहिँ। अनि आज चाहिँ मोटो राइडर भनौँ न होइन, हामी चाहिँ आज राइडर भएर पुरा होइन मस्तले दाङ। आज चाहिँ हामी चाहिँ मजाले चाहिँ दाङ जाँदैछौँ है। दाङ तुलसीपुर चाहिँ। अनि तुलसीपुर चाहिँ किन जाँदैछौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ भन्न चाहेन म चाहिँ, त्यो चाहिँ खुलाउनु चाहेन। फुल भिडियो हेर्नुपर्छ त्यसको लागि है। सो सबै बाइकमा जान लाग्छौँ, देख्न सकिन्छ।
विनोद गुरुको पो कता हुनुहुन्छ?
अझ आउनु भएन,
त्यही त, अनि ईशाकैमा जाने
ईशा त रेडी भइसक्यो नि।
त्यो केमा जाने भन्ने कुरो क्या। अब विनोद गुरुकोमा जाने त होला नि, साहिल उसको।
सो हेरौँ है त के कस्तो हुन्छ, हेर्नु पऱ्यो गाइस। सबैजनाले केटीहरू देख्यो भने फेरि देखाउनु मन लागेको छ, के गर्नु, भ्युज बढिजान्छ नि त। हाम्रो किसान चोक, यो चाहिँ बाँसघारी चोक भयो है त। अनि म चाहिँ एकछिन कपाल सपाल यसो मिलाइदिउँ भनेर थोरै। सो अलराइट गाइज, हामी चाहिँ अब निस्किन लागेको है। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा दाङतिर जाँदैछौँ। अनि यहाँ चाहिँ हाम्रो बाइक राइडर अनि हाम्रो गुरु हुनुहुन्छ यहाँतिर, अनि केटाहरू अझ छन्, अनि लोक गुरु चाहिँ अगाडि गइसक्नुभयो है। सो हामी चाहिँ पेट्रोल हालेर अब निस्किन्छौँ दाङतिर है त। Let's go भयो भएको छैन यिनीहरू चाहिँ। अब एउटा ट्राइपोड ठ्याक्क अड्काएर चाहिँ बनाउनु त पायो भने चाहिँ मस्त क्लियर भिडियो आउँथ्यो है। अहिले बाइकमा जाँदाखेरि क्याप उड्ला भनेको, अब क्याप नलागेसम्म फेरि कपालै बिग्रिन्छ क्या, घाम यस्तो चर्को छ नि त, अनि क्यापै कपाल बिग्रिन सक्छ। त्यही भएर चाहिँ मैले क्याप लगाइदिएँ, यस्तो मात्रै बस्नु पर्ला यस्तै के गर्नु त अब। सो अब चाहिँ हामी जान्छौँ, फेरि पेट्रोल हालिसक्यो है त। यहाँ खिच्ने होइन, कहाँ खिच्ने? त्यहाँ माथि टपमा रहेछ।
माथि
त्यहाँ अझै डाँडा माथि रहेछ, उता गएर हाल्यो। My God, माया कसम। गएको छ केटाहरू चाहिँ उताबाट आउँदैछन् भर्खरै। आजै माथि जाने हो, आजै माथि जाने हो, आजै माथि जाउँ होइन, उता अगाडि माथि छ, ल जाउँ। देख्न सक्नुहुन्छ बवाल छ। ओइ उताबाट उता बाटोबाट एउटा हानिहाल्नु त। ओइ केटा हो, ऊ यहाँबाट खतरा भ्यू आउँछ कि? ओइ उताबाट यता खिच्ने कि खतरा भ्यू आउँछ।
यहाँ दामी आउँछ होला यार।
बवाल छ है बवाल। सनराइज लेख्नु त हो, त्यहीबाट हल्का माथि धुलो उठायो, धुलो उठायो यार, जानै पर्ने भयो क्या अब। ओइ my God, केटा उताबाट खतरा आउँछ त्यहाँनिरबाट। बवाल बवाल, ए बवाल यार, ओइ खतरा खतरा। ओ my God, यो हेर न यस्तो त्यो हल्का जाऊ ओइ ओइ ब्याग समाउँछ।
यता ल्याउन, यता यता।
सो गाइज फाइनली हामी चाहिँ डाँडामा आइसक्यौँ भनेको डाँडा उतानिरबाट यहाँबाट खिच्न मजा आउँछ त्यहाँनिरबाट होइन। यो रोडलाई देखाएर पनि हान्थ्यो भयो।
स्वर्ग हेर्ने हो, स्वर्ग।
कहाँ पुगेको थिएन, गिरेको थाहा नपाऊ है। बवाल बवाल है यहाँको सिन चाहिँ। ओइ मैले झोला किन ल्याएर आएको छु, ठिकै छ, यता साइडमा राखौँला होइन, यहाँ राख्ने ठाउँै छैन यार, झोला राखेर आउँछु। हुन त यत्तिकै हानिदिने यार पछाडिबाट के गर्नु। बवाल सिन त्यहाँबाट त्यही त मैले अघिबाट त्यही त भनिरहेको छु त,
आमा सनसेट।
फोन के फोन केटाहरूलाई त्यहाँ
के चाहिँ?
कहाँ छन् भनेर गर्ने।
आत्यालाई के फोटो सोटो हान्दैन, फोटो हानिदिने एउटा।
बस बबाल बबाल। यहाँबाट अब हामी चाहिँ फोटोसोटो खिच्नु पर्ने हुन्छ गाइस। यो चाहिँ बाटो यहाँ तलबाट, ए तलबाट मजाले तलबाट आएको हामी चाहिँ, धेरै तलबाट आएको। फर्स्ट टाइम यस्तो मोटो राइड गरिरहेको हामीहरू चाहिँ केटासँग मिलेर। ओइ पिसा फेरेको नि देखाइदिन्छु माया। बबाल हेर्नु न, पिसा फेर्दा कस्तो मजा आइरह हेर, यस्तो यस्तो भिडमा पिसा फेरिरहन् सुरेशले। तिमी त तल गयो त यार, गिरोला यार सागर गिरौला। सो म पनि ब्याग यता राखिहाल्छु। 0.5बाट अब बल्ल बल्ल हालो दौड।
ए गुरुलाई फोन गरिदियो, हामी भिडियो सिडियो
हाई गर। पा देख्न सक्नुहुन्छ यति उकालो छ, बाफ्रे, ओ my God, ऊ खतरा देखेँ बल्ल। सो हामी चाहिँ अहिले आइसकेको छौँ यो पुरै है डाँडा। ए भगवान्, फर्स्ट टाइम हामी यति माथि आएर भिडियो गराउँछौँ।
ल ल ल फोटो हान। ए ढिलो हुन्ला,
अब फोटोसोटो खिच्न लाग्छौँ हामीहरू चाहिँ, देख्न सक्नुहुन्छ फोटो खिच्न मानिरहेको यिनले चाहिँ, तर हामीलाई चाहिँ भिडियोमै परिरहेको क्या।
ढिलो हुन्ला,
ल ठिक छ, उहाँ के बोलेको आएको जस्तो के हो कि बादलो थियो?
ढिलो हुन्ला यार, पछाडि खसौला यार। कस्तो यस्तो सरी चोखो माया कसरी यसरी
नाइस। सागर सरी चोखोमा यता आएर गर न, यता गर दुइटैले। ल ल साग कम्मर समात्नु त म पनि गरिदिन्छु, एक हानिदिन्छु।
भिडियो बनाइदिउँ।
भइरह भइरह।
ए भइरह।
दामी भएको छ यार।
सागर सरी, ओइ खुट्टा यस्तो है।
गुरु अलि यता आउनु तपाईँ बल्ल दामी।
चोखो माया।
ल भयो, रेडी 3 म भन्छु ल 3 2 1 फर्क्यो।
स्वर्ग हेर्ने स्वर्ग।
स्वर्ग।
एकदम।
भिडियोबाट एक्सन क्यामेराबाट एक्सन। सो हामी चाहिँ फाइनल्ली भिडियो पनि बनाइयो अनि फोटो पनि खिचियो अनि हामी चाहिँ अब जाँदैछौँ। लोकीहरू सायद गइसक्नु होला। ओइ मेरो क्याप खोइ, तिमीसँग छैन? अनि let's guys, देख्न सक्नुहुन्छ घाम पनि डुबिसक्यो। अब हामी चाहिँ छिटो निस्किनु पर्ने हुन्छ यहाँबाट। सो गाइस अब चाहिँ आउँदाखेरि फेरि गराउँछौँ हामीहरू होइन, ठिक छ। ल बाइकलाई पनि एकछिन रिल्याक्स भइसक्यो, तातिएको थियो नि त बेसरी होइन।
बाइकलाई पनि रिल्याक्स भयो। मेरो बाइक तान्नै सकेको छैन।
अनि लोकीहरू चाहिँ उहाँ बस्नु माथि बस्नु भएको छ, हामी चाहिँ यहाँनिर बसिहाल्यौँ तलतिर होइन। यहाँबाट सिन बबाल आएको थियो नि त, तर यहाँ ढुङ्गामा उभिएर बनाउनु पर्ने, हामीले खिच्नुपर्ने खासमा होइन सागर?
अब अग्लोचोटि ढुङ्गामा
यहाँनिर बबाल आउँछ। ऊ त्यो ढिक रहेछ नि त्यहाँ, त्यहाँ मस्त रहेछ ठिक। त्यहाँ को केटी उभिएर बसिरहेको थियो त्यहाँनिर।
आउँदा छिटै आउँला, बनाउँदै आउँला कि गर्छ
हो त्यही गर्ने हो आउँदाखेरि चाहिँ। बरु घुम्ने ठाउँ कतै छ भने जाउँला यार, त्यहाँ माथि त्यो यस्तै हो।
छ त त्यहाँ त्यत्रो ठाउँमा। ल अब बन्द गरिदियो अब।
ल ए केही खाने त छैन?
नै बलगम थियो कि गोजीमा।
ए ल ठिकै छ। सो हामी
यता देखाउ फेरि गलत सोध्छ नि।
ठिक छ, गोलै सोच्नु सक्दैन, ठिकै छ। मैले शङ्खाको बाटो गराइदिएँ नि त, त्यही भएर ऊ चाहिँ अब गाह्रो छ नि त, अब हेर्छ नि त सबैले, गाह्रो छ के गर्नु, बिहा गरेपछि यस्तै हो। ल सो let's go guys. तेल सकियो, उहाँको चाहिँ तेलै सकिएछ। सुरेश ठुलो मन भएको मान्छेले चाहिँ हेल्प गरिरहन्।
यहाँ त पेट्रोल पम्प कहाँ छ त यहाँ?
नहीं दमार गाउँ खुल्ला पाइन्छ के हेर्नुहोस् कि खुल्ला दमार गाउँ पाइन्छ कि दमार
कहाँ
उसकोमा चाहिँ पेट्रोल।
के अगाडि क्या
तमालगाउँ भन्दै अनि बाइकमा हिँड्ने भएपछि त तेल त धेरै हाल्नुपर्छ त यार।
यार त्यो सब चुग्यो कि त्यो सब चुग्यो, हेर न कस्तो त्यो ओभरबाट यहाँ
ए भगवान्, यस्तो बाइकमा अब तेलै नरहेछ न अब।
हाम्रो बाइकमा नि तेल कम छ यार, पुग्न टाढो छ।
नै थोरै यति दिनु न
कसरी पोखिएको त तेल?
अलिकति दिइदिनु न अलिकति।
ओभर भएर कि थोरै अलिकता के धेरै मलाई चाहिएन।
हे भगवान्, यस्तो यस्तो अब यस्तो दाङको बाटो यार, 3-4 एक घन्टाको बाटो यार उकाली यार, तेल त बढी हालेर आउनुपर्छ नि।
यस्तो
यहाँ हामीलाई एकछिन गाह्रो भयो।
बेलामा त अनि गाह्रो भइहाल्छ नि।
अब यहाँबाट कहाँ चाहिँ कति मिनटसम्म चाहिँ धेरै छ कि यहाँबाट उकाली छ।
उकाली भन्ज्याङ भन्ज्याङ माथि
अनि यस्तो उकालीमा त अनि तेल अनि बचाएर राख्नु पऱ्यो त यार, हेरेर चेक गरेर आउनु पऱ्यो होइन। पोखेको हो, पोखेको हो।
हजुर पक्कै गयो कि सबै हेर न अन्जन कस्तो भिजेछ कि।
ए लिक, ए लिक भयो।
अँ
समस्या
हैट,
पुरै खसी गयो कि मैले ध्यान गरेन।
गाह्रो पर्छ नि। अँ पुरै हेर्नु त।
अँ सब खसी
अब जान्छ त वहाँसम्म।
बाइक जल्ला, बाइक पानीसँग धोइदियो, हिट भएर जल्ला फेरि बाइक
जान्छ। हजुर नै हाल्छ एकजना हो कि बेमारी।
हिट भएर फेरि जलिहाल्छ नि।
अँ बाइक त
यत्रो ठिक छ यार, बाइक पुरै आगो बल्ला जस्तो भएको छ।
भयो चाहिँ कति हुन्छ त्यतिले।
अलिकता हाल्छ।
सो हामी चाहिँ हेर्छौँ, कम्मल देखाइदियो त। सो अब अझै 10-15 मिनट छ उकाली चढ्न।
तेलको भाउ बढ्यो त्यसैमा।
यहाँ लास्ट गाह्रो भइसक्यो,
भइहाल्छ।
पछाडि बस्दा बस्दा हालत खराब भइसक्यो। सो देख्न सक्नुहुन्छ यस्तो भिड छ यार, पहाड देखाएको यस्तो भिड छ यार। अझै कति कति मिनट छ अझै, अब 15-20 मिनट अझै छैन।
कति छ?
आधी घन्टा लाग्छ।
लाग्छ यार टाइम अझै गरे।
अझै टाइम लाग्छ मजाले।
लाग्छ लाग्छ।
त्यही गाइस, अब बाटोमा अब यस्तो मान्छे भेटिहाल्नु भएन, अनि हेल्प गर्नै पऱ्यो। हाम्रोबाट निकाल्न थियौँ, अब यहाँबाट निकाल्नै मिल्दो रहेछ अनि सुरेशले त दिइसके फाइनली है, हल्का थोरै सहयोग, सानो सहयोग भनौँ।
मिल्दैन एउटा।
अब बाइक पेट्रोल के अरे पेट्रोलको अनिकालको बेला यस्तो सहयोग गर्नु भने धेरै ठुलो कुरा हो।
यस यस।
धेरै तिमीलाई ठुलो धर्म होस् भनेर हामी भन्न चाहन्छौँ है। ल धन्यवाद पनि भनिदिनु उहाँलाई, बिचरा हालिदिइसक्नु भएन। ल सुरेशजीलाई धन्यवाद भनिदिनु त यसमा। ल भ्लग
होइन, त्यस्तो भिडियो नगराउनु के,
नगराउने ल ठिक छ, केही छैन, भ्लगमा हो, खासै केही फरक पर्दैन।
लाज नमान्नु न, यो त लाज मान्ने होइन क्या यस्तो कुरामा, लाज मान्नु न।
अनि अनि
हेल्प भने जस्तो पनि हेल्प भनेको हेल्प नै लाज मान्नु
सहयोग अनि हेल्प भनेको हेल्पै हो। ल त ल राम्रोसँग जानु होला, फेरि बाटोमा सकेला यार। खै
अब सकेन भने त अब
अब त सकिन्न बा भन्नु न।
सो गाइस है, तेल चाहिँ पोख्यो कि भनेर साँच्चै पोख्यो हो कि पानी पोख्यो त्यो चाहिँ थाहा भएन यार।
ल त्यही गाइस, त्यही अब हामी चाहिँ जान्छौँ, अब निस्किनुपर्छ यहाँबाट। खै सक्यो कि पानी खै सुन्नु पऱ्यो यार,
सुन्नु यार कुरा। पानी हो कि त्यो?
पानी हो यो त।
त्यो त उल्लु बनाउनु क्या, त्यहाँ पोख्यो भनेर त्यो पानी ओभर भएर पोख्यो हो अरे अझ त्यो।
पानी उ त्यो पानी नै हाल्यो जस्तो लाग्यो, त्यो पानी पोखेर।
त्यो बोतल पिउने बोतल लिएको हुन्, त्यो पानी फालेको हुन् क्या।
त्यो त उल्लु बनाउँछन्। ल जाउँ जाउँ।
त्यही त पोख्यो भनेर। ठिकै छ, केही छैन, ठिकै छ। अब यिनीहरू के अरे हेल्प गर्ने हाम्रो कर्तव्य हो, हामीले हेल्प गरिहाल्यौँ होइन। सो let's go guys, अब त हामी सिधै दाङ जानुपर्ने हुन्छ। यहाँबाट यो भिडहरू सक्ने बित्तिकै दाङ आउँछ ठ्याक्कै। अनि हामी दाङमै भेटौँला है त। केटाहरू जस्तो अरू चाहिँ लोकगुरुहरू चाहिँ गइसक्नुभयो, हामी चारजना मात्रै बाँकी हो यता बचेको चाहिँ। चारजना गइसक्यो, हामी चारजना बाँकी छौँ।
यस्तो हो कि एउटा सहयोग माग्ने के हुन्छ भने दिनुहोस्, त्यसको पैसा बढ्छ म डबल दिन्छु, एउटा कुरा क्या। हामी त पैसा लिन्न, तर एउटा कुरा क्या
त्यसले भन्नु पर्छ।
सहयोग भने
दिने हो, त्यो हो कि।
मान्यता होइन, सही भएन।
नत्र त्यस्तो पैसै छैन भने पनि त होइन, खुलाएर भन्नु पऱ्यो नि त, यस्तो यस्तो अप्ठ्यारो हो भनेर।
लाउने
ल ठिक छ गाइस, केही छैन, अब जे हुन्थ्यो भइहाल्यो। ल हामी फेरि अलि दानी मान्छे पऱ्यौँ, केही छैन। Let's go. So हामी चाहिँ दाङ आइसक्यौँ, तेलजङ्ग दाङ भ्याली। दाङको फेरि मेरो सानोको पनि धेरै कहानी छ क्या। सुरेश, 8 गेम चलेछ नि त हाम्रो 8 गेम के अहिले 10 गेम चलिरहेको नि होइन, त्यस्तो 8 गेम म जाँदाखेरि के अनि के अरे एउटा थरुनी थियो कि नेपालगञ्जबाट होइन बाबासँग जाँदै थिएँ, अनि यहाँ त्यो थरुनी लौजनी थियो कि लौजोसम्म नदेखिने कोरी जस्तो देखिने के बाबा र म चाहिँ सँगै कुरा गर्दै गएको थिएँ बाटोसम्म होइन रमैसम्म। अनि त्यहाँबाट चाहिँ तपाईँ कहाँ कुन ठाउँ जानुहुन्छ भन्दाखेरि चाहिँ दाङ भन्थ्यो क्या, दाङ कुन ठाउँ रहेछ, कस्तो ठाउँ रहेछ, एक दिन जानु पर्ला भनेर मैले सोचेको थिएँ कि त्यति बेला चाहिँ, त्यति बेला खतरा सोचिरहेको थिएँ क्या मैले, एकचोटि त दसैँमा जान्छु भनेको थिएँ। तर म होइन 2 वर्ष बसेर आइसकेँ दाङमा होइन टेन सेन्टर, अनि अहिले कतिचोटि गइसकेँ होइन, तर त्यो मान्छे भेटाएको छैन अरे क्या, अब भेट्दैन होला। सानोको राम्रो मजेदार भनौँ न एउटा यादगार चाहिँ कहानी। त्यति बेला म 9 क्लासमा पढ्थेँ, आजभन्दा लगभग 9 भनेको त 10 11 12, ठिक छ ठिक छ। 8 गेम म सायद 7 गेम त्यस्तैमा गएको थियौँ कि, 7 गेम होला 6 छ। फाइनली हामी चाहिँ आइसकेको छौँ दाङ। सो फाइनली हामी चाहिँ दाङ आइसकेको छौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ सिधै यता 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 लाग्नु पऱ्यो अरे, यता हो, यता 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 यहाँ अगाडिबाट यता भन्नु थियो अरे। अनि हामी चाहिँ बस्न खोज्दैछौँ, किनकि हामी गाडीमा जहिले आउँथ्यौँ, बाइकमा चाहिँ फर्स्ट टाइम भयो नि त। त्यसैले भनौँ न गाडीहरू पनि भरमा थियो। यहाँबाट छिटो होइन, यता भित्रबाट यहीँबाट छिटो,
होइन।
यताबाट जाने कि कता? यहीँ जान्छ होला, अगाडि त हुन्छ होला। ल गुरु बसाकतिर आऊ भन्नुभयो के अरे, जानु भएन त होला नि बसाकतिर भने चाहिँ सोधौँ एकचोटि है त, त्यही पनि कल हानेर। सो हामी चाहिँ बसाकतिर आइसकेको छौँ है। So let's guys. So hey guys, good morning सबैजनालाई है, हेर्ने जति सबैलाई है त, मोरी मोरी धन्यवाद धेरै भिडियो हेर्दैकोमा। सो हाम्रो चाहिँ दोस्रो दिन चलिसकेको छ। अनि यहाँ चाहिँ केटाहरू बाइकमा एकदम ड्रेसमा छन्, सबै फर्ममा छन्। आज खतरा हान्छ जस्तो लाग्यो है केटाहरूले चाहिँ। गुरु हुनुहुन्छ यता चाहिँ बेलाउनु भएको छैन ए।
बेल लगाएको छैन।
अनि सागर यहाँ छन्, सुरेश उता छन्, सुरेश चाहिँ माथिको टी सर्ट, तल चाहिँ गेम ड्रेस लगाएको छन्। अनि हामी चाहिँ फुल ड्रेसमै हान्दैछौँ अहिलेबाट है।
फेरि वहाँ गएर ड्रेस सेस चेन्ज गर्नुभन्दा त होइन यत्तिकै जाने सोचिरहेको छौँ। तर वहाँ त पसिना पसिना हुन्छ होला त्यहाँ, हामी त्यत्तिकै आउनुपर्छ रुममा। सागर तिम्रो टी सर्ट पनि लिएर गएको ल छ, म नोरा जान छु यार। अनि फोहोर होला त होइन? हुन त हलभित्र के फोहोर होला यार,
हो तर त्यो होइन, तर अलि नमजा लाग्छ क्या, सिक्सिक लाग्छ, धेरै भिजिरहेको छैन, सिक्सिक लाग्छ क्या।
होइन? सेक्सी मतलब
राम्रो लाग्दैन भन,
के सेक्सी लाग्छ भनेको?
सेक्सी लाग्छ,
सेक्सी हट लाग्छ मलाई त, बहुत हट लाग्छ।
सेक्सी लाग्छ भन्छ नि क्या, सेक्सी लाग्छ भन्छ नि क्या यार।
ल ठिक छ गाइस, अब हामी चाहिँ निस्किनु लाग्यो एकछिनमा है त, let's go. धन्य मऱ्यो गाइस यार, क्याप नला, क्यापले बचायो यार। माथिबाट यस्तो तिखो सिसा स्वाट यस्तो आयो टाउकोमा यार, ऊ त्यहाँ गिर्यो भर्खरै, कडा कुडुक भएको थियो यार, यस्तो तिखो भएको यार, स्वाट्टै गिर्यो यार, क्यापले बचायो मा। ए यस्तो अड्किरहेको छ यहाँ, यसमा अड्केको छ नि यसो सिसाहरू। सो हामी चाहिँ जानु लाग्यो अब है त। सो फाइनली हामी चाहिँ आइसक्यौँ यहाँ है, हल साइडमा चाहिँ होटलभित्र रहेछ। अनि यहाँ चाहिँ लिचीहरू रहेछ मस्तको,
तौलिया लिन जाऊँ न, यहाँनिर छ कि नै,
पसल छ, लिचीहरू रहेछ।
जाउँ न तौलिया।
उसलाई चाहिँ तौलिया चाहिएको अहिले बेलानको बेला समात त।
भएन।
तौलिया त चाहियो एउटा होइन,
ल जाऊँ न त सागर, यसो घुमेर आऊँ।
जाउँ।
जिम पनि।
जिमहरू सबै छ जस्तो लाग्छ। आऊ न आऊ, के भन्नु छ? के भन्नु छैन र? ल सो हामी चाहिँ तौलिया लिन जाँदैछौँ। ओ हाम्रो चाहिँ नास्ता आइसकेको छ। एक बाइट ल, एक बाइट ल, हामी चाहिँ निस्किनु पर्ने हुन्छ है त यो खाएर। देख्न सक्नुहुन्छ हाम्रो हल चाहिँ, केटाहरू यहाँ छन्। यहाँ चाहिँ पुरै हल नास्ता खाएर हल्का ढिलो भएको थियो गाइस। सो अहिले चाहिँ सबैले ताली पिटिरहेका छन्।
देखाउनु न मलाई।
ल सब आइसक्यो भित्र। सो फाइनल हाम्रो गुरुको चाहिँ पालो आइसक्यो, रिफ्रेसरको हल्का ट्रेनिङ गर्ने।
सो यो चाहिँ रेफ्री रिफ्रेसरको ट्रेनिङ। सो उहाँ चाहिँ हाम्रो लोगुरु हुनुहुन्छ अनि उहाँहरूको पालो छ। अनि यो पछि चाहिँ सेमिनारहरूको पालो आउँछ। सो let's see guys, seminar पनि हेरिहालौँ है त। अब चाहिँ पालो क्युट क्युट रेफ्री सेमिनारहरूको पालो। सो यिनीहरूको पनि ट्रेनिङ हुँदैछ अनि हामी चाहिँ पछाडि बसेर मजाले हेरिरहेको छौँ है त भिडियो बनाएर। अनि सो यिनीहरूको पनि हेरिहालौँ के कस्तो छ।
सो अहिले चाहिँ हाम्रो छुट्टी भइसक्यो आजको।
कस्तो लाग्यो तिमीलाई?
कस्तो लाग्यो?
कस्तो लाग्यो?
के के बुझ्यौ?
भिडियोमा गुड भन्नै पर्यो।
सो हाम्रो चाहिँ अहिले छुट्टी भइसक्यो। छुट्टी है भाइ, छुट्टी है, छुट्टी हो गया भैया। सो त्यही हो गाइस, अब हामी चाहिँ जानु लाग्यो।
अनि के छ, गाडी निकाल्ने होइन? गाडी निकाल्ने होइन?
गाडी उता छ, कमल कहाँ गयो? गुरु हाई भन्दैन त यहाँ, हाई भन्दैन।
धेरै धेरै पछि भेट्नु भएको छ गुरु चाहिँ।
फर्स्ट टाइम गुरुले ड्रेस लगाएको देखेँ मैले। हुन त हामीले कति पछि छुट्टी हो गया भैया, छुट्टी हो गया, बाई नाइस हाई भन्नु त के हो। सो फाइनली हामी चाहिँ निस्किसक्यौँ, यहाँबाट निस्किन लागिसक्यौँ।
सो उहाँलाई पनि अब चिनिहाल्नु होला गाइज, किनकि अर्को भ्लगमा हाम्रो उहाँ पनि धेरैचोटि देखिनु हुनेवाला छ।
हाम्रो केटाहरू कहाँ गयो क्या यार? हाम्रो केटाहरू कहाँ गयो? कमल के भयो? बस चलो चलो चलो, निकाल निकाल।
हामी त यो काम त हो नि।
नाइस, निस्किहाल्ने हो।
निस्किने होइन? अनि कहाँ यस्तो
जाऊँ उता बाइक, ऊ बिचरा बाइक अड्केर हेर न, कमलको अड्कियो क्या हो? कमल उडाएर उडाएर उडाएर। ल हाम्रो चाहिँ त्यही हो गाइस। अब चाहिँ हामी घर रुमतिर जानु लाग्यो। फाइनली 5 बजिसक्यो यहाँबाट चाहिँ। अनि यहाँ चाहिँ खतरा एउटा सिन चाहिँ मोबाइल लाग्यो मलाई चाहिँ। यहाँको चाहिँ के भन्छ,
पुग्दैन।
स्विमिङ पुल चाहिँ बबाल लाग्यो यहाँको चाहिँ। ल कहाँ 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 खाने त्यो त भाइ?
ऊ त्यहाँनिर छ त, ऊ त्यहाँनिर।
जाऊँ न जाऊँ।
अरे जहाँ भएन अहिले बाटो नि।
ल कमल ल। सो देख्नु सक्नुहुन्छ गाइस, कौवाको गुड चाहिँ मैले फर्स्ट टाइम देखेँ।
फर्स्ट टाइम हो?
फर्स्ट टाइम कस्तो मैले
कौवालाई फर्स्ट टाइम देख्यो क्या तिमीले त यार?
गुड के कौवालाई त फर्स्ट टाइम कहाँ देख्नु, कहाँ फर्स्ट टाइम देखेँ मैले।
कौवाको गुड भर्खर देख्यौ? तिमी कुन दुनियाँमा छौ अहिलेसम्म यार?
कस्तो मैले देखेको थिएन, अहिलेसम्म देखेको थिएन, अन्डा पनि देखेको थिएन, हरियो हुँदै।
अन्डा पनि देख्नु भएको थिएन र? ओइ हरियो अन्डा छ त भन्छ नि त।
कुन दुनियाँमा छौ यार?
म हाम्रो
नेपालको होइन क्या तिमी?
नेपालकै हेर म देख्न सकिन्छ कौवाको गुण। कौवा बसिरह, कौवा देखिरह होला कालो कालो। अनि यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि कौवा चाहिँ अब जस्तै म रुखमा चढ्यो भने चाहिँ कौवाले चाहिँ पुरै शाखा सन्तान नै बोलाइहाल्दो रहेछ क्या, एकैचोटि आएर ठुङ्गेर गिराइदिँदो रुखबाट।
एकैछिनमा पुरै
त्यही भएर हामी केही चलाउन चाहेनौँ, किनकि यहाँ अहिले जतिलाई नै आउनु सक्छन्, डनै हुन् के कसम होइन, डनै त हुन् होइन।
डन कौवाहरू कार्टुन हेर्छौ कि नै?
अँ
त्यसलाई यो के भन्छन् डाक्टर झट्कालाई कसरी टोक्छन्?
अँ ल त्यही गाइस, अब हामी चाहिँ यसो थाहा।
डाक्टर झट्कागिरी कस्तो काम गर्छ थाहा छ कि नै? नहुने नहुने उल्टो उल्टो बनाउँछ नि।
सो यही हाम्रो दाङ चाहिँ यसलाई हामी छतमाथि छौँ। ल हामी यो गाइस भिडियो सुरु गरेर छौँ।
ल गाइस, हामी तलतिर लाग्छौँ है।
सो अब एकछिनमा चाहिँ हामी यसो रिफ्रेस हुन जानुपर्छ, फ्रेस हुन, रिफ्रेस रिफ्रेस।
रिफ्रेस हुन।
रिफ्रेस गर्नु पऱ्यो त।
अनि